कहिलेकाहीँ त लाग्छ हामी नेपालीहरू केवल ठगिनका लागि मात्रै जन्मिएका हौँ। नेपालमा गभर्मेन्टले ठगिरहेको छ, सरकारले ठगिरहेका छन्, नेताहरूले ठगिरहेका छन्, नियतिले ठगिरहेको छ। दुःख सुख गरेर जीवन यापन गरिरहेका छौँ। कतिजना विदेशिनु भएको छ, केही मात्रामा भए पनि धन कमाइन्छ कि भनेर, र त्यही दुःख गरेर कमाएको धन लुट्नका लागि धेरैजना तयार भएर बसिरहेका छन्। आज यस्तै एउटा ठगी धन्दाको बारेमा कुरा गर्न चाहन्छु, जहाँ नेपालीले नेपालीलाई नै ठगिरहेका छन् र यो ठगी धन्दाको नाम हो पोप्पो लाइभ। अहिले निकै चर्चामा रहेको एप पोप्पो लाइभले नेपाली युवा पुस्तालाई छिटो पैसा कमाउने प्रलोभन देखाएर ठुलो फन्दामा पारिरहेको छ। सुरुवातमा यो एपले प्रयोगकर्तालाई लाइभ स्ट्रिमिङ गरेर कोइन्स कमाउने अनि ती रुपैयाँमा कन्भर्ट गर्न सकिने आश्वासन दिन्छ। युट्युबमा धेरैले यसको कमाइको अनुभव साझा पनि गर्छन्। पछिल्लो समय सिधा कुरा जनतासँगको रिपोर्टलाई मान्ने हो भने यो एप प्रयोग गर्दा धेरै नेपालीहरू लाखौँ रुपैयाँ गुमाइरहेका छन्। सिधा कुराको रिपोर्ट अनुसार केही व्यक्तिले 5 देखि 20 लाखसम्मको रकम पोप्पो लाइभमा खर्च गरेर पनि फिर्ता पाउन सकिरहेका छैनन्। प्रयोगकर्तालाई आकर्षक महिला स्ट्रिमर मार्फत कोइन खर्च गर्न प्रेरित गरिन्छ र पैसा फिर्ता लिन चाहँदा सिस्टमले काम नगर्ने, अकाउन्ट ब्लक हुने वा सपोर्टले जवाफ नदिने समस्या देखिएको छ। यो प्रवृत्तिले मानिसलाई मानसिक तनाव, आर्थिक हानि र पारिवारिक झमेलामा पुर्याइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यस्ता एपहरू मनोरञ्जनको नाममा जुवा समान बन्न थालेका छन्, जहाँ प्रयोगकर्ता लतमा फस्छन्, समय र पैसा दुवै गुमाउँछन्। अभिभावक र युवा युवतीले यस्तो एपप्रति सचेत हुन जरुरी छ। प्रयोग गर्नु अगाडि यसको असर, जोखिम बुझेर मात्र कुनै पनि यस्तो कार्यहरूमा लाग्न यहाँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूको पैसा र समय अमूल्य छ। यस्तो एप प्रयोग गर्दा विवेक पुर्याउनुहोस्। झुठा कमाइका सपना देखाएर ठग्ने यस्ता डिजिटल पासोबाट आफूलाई, परिवारलाई र समाजलाई सुरक्षित राख्न यो सन्देश फैलाउन हुन आग्रह गर्दछु। सचेत रहनुहोस् र सुखी रहनुहोस्। आफ्नो परिवारको ख्याल गर्नुहोस् र आफ्नो पनि ख्याल गर्नुहोस् है त। धन्यवाद।